www.majjakotv.com रमाइलो छ।
पशुपति शर्मालाई गीतकै कारण आयो धम्की, हटाइयो युट्युबबाट, अब के होला भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। मजाको टिभीलाई सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन पनि थिच्नुहोस्। यसले गर्दा तपाईले मजाको टिभीको मजा मजाका भिडियोको अपडेट सजिलै समयमै प्राप्त गर्नुहुनेछ। यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। लोकगायक पशुपति शर्मा सामाजिक कुरीति, विकृति र विसङ्गतिलाई गीतको माध्यमबाट सधैँ व्यङ्ग्य प्रहार गर्ने गर्दछन्। उनका गीत सङ्गीतहरू श्रोता माझ निकै नै लोकप्रिय हुने गरेका छन्। तर पशुपति शर्मालाई हालै उनले रिलिज गरेको एक गीतले भने निकै तनाव दिएको छ। उनले लुट्न सके लुट कान्छा बोलको गीत भर्खरै युट्युबमा सार्वजनिक गरे। गीत रिलिज गरेको केही समयमै गीत निकै भाइरल हुन पुग्यो, तर उनलाई यो गीतले तनाव पनि उत्तिकै दियो। विशेष त गीतको लोकप्रियतासँगै विभिन्न राजनीतिक दलसँग आबद्ध पार्टी कार्यकर्ता र नेताहरूले गीतलाई लिएर तीव्र आक्रोश व्यक्त गर्न थालेपछि अनि अझै पशुपति शर्मालाई बहिष्कार गर्ने कुराहरू पनि सामाजिक सञ्जालमा चल्न थालेपछि भने अन्तत पशुपति शर्माले उनको गीत लुट्न सके लुट कान्छालाई सामाजिक सञ्जालबाट हटाएका छन्। रिलिज गर्ने बित्तिकै यो व्यङ्ग्यात्मक गीत एकाएक भाइरल भएपछि विशेषतः नेकपा सम्बद्ध कार्यकर्ताले सामाजिक सञ्जालमा पशुपति शर्मा बहिष्कार अभियान नै चलाएका थिए भने युवा संघ नेपाल नामको फेसबुक पेजबाट उनी विरुद्ध धम्की दिएर वक्तव्य समेत निकालिएको थियो। लुट्न सके लुट कान्छा बोलको यो फ्रेस रिलिज गीतले अनावश्यक विवाद सृजना गरेपछि पशुपतिले पनि फेसबुकमा निकै लामो स्ट्याटस लेख्दै युट्युबबाट गीतलाई हटाएका छन्। तर उनले गीतमा विवाद भएका केही शब्दहरूलाई परिमार्जन गरेर केही समयमा पुनः गीतलाई सार्वजनिक गर्ने भनेर पनि उल्लेख गरेका छन्। उनले उनको आफ्नो आधिकारिक च्यानलबाट गीत हटाए पनि उनको गीतलाई अरू दर्शक श्रोताले पहिल्यै डाउनलोड गरेर रिअपलोड भने आफआफ्नो हिसाबले गरेको देखियो। पशुपतिका समर्थकले फेसबुक र ट्विटरमा यो गीतलाई धमाधम अपलोड समेत गरिरहेका छन्। पशुपतिले आफ्नो गीतमा ठूला नेताले गरेको भ्रष्टाचारको, व्हाइट बडी प्रकरणको, सुनकाण्ड लगायतका कुरामा सरकारको व्यङ्ग्य गरेका छन् भने उनले राष्ट्रपति र हेलिकप्टरको कुरालाई पनि गीतमा समेटेका छन्। उनले आफ्नो उद्देश्य देशमा सुशासन कायम होस् भन्ने मात्रै रहेको बताउँदै आफूले कुनै राजनीतिक आग्रह पूर्वाग्रह राखेर गीत नबनाएको भनेर पनि उल्लेख गरेका छन्। उनले स्ट्याटसमा यस्तो लेखेका छन्। आदरणीय श्रोता एवं दर्शकवृन्द साथै मेरा प्यारा शुभचिन्तकज्यूहरूमा सादर नमस्कार। हिजो रिलिज भएको मेरो लुट्न सके लुट कान्छा भन्ने गीतमा यहाँहरूले देखाउनु भएको सहभागिताको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तर सोही गीतमा प्रयोग भएका केही शब्दहरूलाई लिएर विरोध सृजना गर्न खोजिएकाले म आफ्नो कुरा यहाँहरू समक्ष राख्न गइरहेको छु। सर्वप्रथम त म यहाँहरूलाई जानकारी गराउन चाहन्छु कि म राजनीतिकलाई त्यति गहिराईबाट बुझ्दिनँ, तर सुशासन कायम हुनुपर्छ र देशमा विसङ्गति व्याप्त हुनु हुँदैन भन्ने कुरामा म सचेत छु। मेरो गीतले विसङ्गतिलाई व्यङ्ग्य गरोस् भन्ने मेरो एकमात्र ध्येय थियो। मैले कुनै राजनीतिक आग्रह या पूर्वाग्रह पालेर त्यो गीत बनाएको पनि होइन र कुनै राजनीतिक दल या संस्थासँग मेरो कुनै किसिमको पूर्वाग्रह पनि छैन। तर गीतमा समावेश केही शब्दहरूमा मेरा केही शुभचिन्तकहरूको असन्तुष्टि रहन गएकाले जुन जुन शब्दमा असन्तुष्टि देखियो म ती शब्दहरूलाई परिमार्जन गर्न गइरहेको छु। केही समय लाग्ला जुन शब्दमा असन्तुष्टि देखियो ती शब्दहरूलाई फेर्नु मेरो पनि दायित्व हो भन्ने सम्झिएको छु। सुझाव दिनुहुने राजनैतिक व्यक्तित्वहरू, मेरा अग्रज एवं समकालीन साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। साथै कुनै शब्दले कुनै संस्था विशेष या कुनै दल अथवा समुदायलाई अप्ठ्यारो परेको खण्डमा म अन्तर्हृदयदेखि माफी चाहन्छु। मेरो नियत कसैको चित्त दुखाउने नभई केवल विसङ्गतिमाथि प्रहार गर्नु र विकृतिको उजागर गर्नु मात्र थियो। यसमा म पुनश्च प्रश्न पार्न चाहन्छु, अहिले डिजिटल प्लेटफर्म युट्युबमा रहेको गीतलाई परिमार्जनसहित पुनः लिएर आउने बाचा गर्दै अहिले बजिरहेको गीत युट्युबबाट मैले हटाउने निर्णय गरेको छु। र अन्त्यमा म पनि यही देशको एक सचेत नागरिक साथै कलाकार भएको नाताले देशमा विद्यमान भ्रष्टाचार, घुसखोरी र जिम्मेवारहरूको अकर्मण्यताको विरुद्ध आवाज उठाउन पाउने मेरो नैसर्गिक अधिकार हो भन्ने कुरामा म दृढ रहेको कुरा पनि दोहोर्याउन चाहन्छु। धन्यवाद। पशुपति शर्मा। पशुपति शर्माको स्ट्याटस यस्तो थियो।
कोही कोही बिग्रे पैसाले, मै बिग्रे पैसाले, ए कोही कोही बिग्रे पैसाले, मै बिग्रे पैसाले। आजकल मेरो के बस्यो बानी, पढाइतिर च्यापै मन नजानी, क्याम्पस पढ्न आउने, हे क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुदाउने, चित्त बुझाउने। ओइ काम पाइएन डिग्री पास गरेर, भैँसी पाले गाउँतिरै झरेर, चिन्ता छैन केही, हे मलाई अमेरिका मलाई जापान पनि मलाई बेलायत नि, हे लैनो भैँसी दुन्छु, दुई गिलास दुध खान्छु, हे मलाई बियर पनि मलाई हुस्की पनि मलाई पोसिलो नि। धन्यवाद।
मजाको टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरी नजिक रहेको बेल आइकन थिच्नुहोस्। यसले गर्दा तपाईले मजाको टिभीको मजा मजाका भिडियोको अपडेट सजिलै समयमै प्राप्त गर्नुहुनेछ। हामीलाई हेरेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। अन्त्यमा हेर्नुहोस् टिकटकमा हिट भएकी एभेलिना खड्काका केही तस्बिरहरू।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।